नमस्कार, कार्यक्रम सहकारी सन्देशमा म भवानीको स्वागत छ। कार्यक्रम सहकारी सन्देश रेडियो लाङटाङ 90.3 मेगाहर्जमा हरेक साताको बिहिबार साँझ 6 बजेदेखि 6:30 सम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सहकारी सन्देशमा रसुवा र नुवाकोटमा भएका सहकारीको विभिन्न गतिविधिहरूबारे छलफल गर्नेछौँ। आज कार्यक्रम सहकारी सन्देशमा श्री जनजागरण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ॐ प्रसाद आचार्यसँग गरिएको कुराकानी तपाईहरूको माझमा राख्नेछौँ। कुराकानीको साथमा हामी एकैछिनपछि आउने नै छौँ। अहिले भने कार्यक्रमको सुरुवातमा स्वीकार्नु सहकारी सम्बन्धी एउटा सांगीतिक कोसेली।
सहकारी शिक्षा सहकारी तालिम चेतना फैलाउन, योजना बनाऊ उद्योगी बनाऊ नेपाल बनाउन। सहकारी शिक्षा सहकारी तालिम चेतना फैलाउन, योजना बनाऊ उद्योगी बनाऊ नेपाल बनाउन। गाउँ छ मेरो झिली र मिली बिजुली बलेको, सफा छ गाउँ पुगेको बाटो सवारी गुडेको, पर्यटक घुम्छन् प्रकृति हेर्न बिहार बनैमा, सुखी र खुसी सम्पन्न नेपाल सोच छ मनैमा।
गाउँमा खोल्यो सहकारी संस्था गरिबी हटाउने, गाउँका सबै इच्छा र खाँचो भएका हटाउने, सहकारी पसल साह्रै नै असल महँगी घटायो, सबैको बचत पाइन्छ ऋण सुदखोरी हटायो।
सहकारी शिक्षा सहकारी तालिम चेतना फैलाउन, योजना बनाऊ उद्योगी बनाऊ नेपाल बनाउन। सहकारी शिक्षा सहकारी तालिम चेतना फैलाउन, योजना बनाऊ उद्योगी बनाऊ नेपाल बनाउन। खेत र बारी अन्नका दाना दलहन टिलामा, खलोको अन्न भकारी भरी सजाउने सपना, स्याउ र च्याउ सुन्तला केरा नास्पति लटम्मै, फेरिन्छ ऋतु कन्दमूल वनमा पाइन्छ अचम्मै।
हरियो बडा कन्दर पाखा बन्चरी रमाउने, झलझली देख्छु सपनी जस्तै यो मन लोभ्याउने, सग्लो छ पानी कलकल बग्ने छङछङे छहरा, सलबल गर्छन् खोलीमा माछा आनन्दी लहरा।
सहकारी शिक्षा सहकारी तालिम चेतना फैलाउन, योजना बनाऊ उद्योगी बनाऊ नेपाल बनाउन। सहकारी शिक्षा सहकारी तालिम चेतना फैलाउन, योजना बनाऊ उद्योगी बनाऊ नेपाल बनाउन।
कार्यक्रमको राखिएको सहकारी सम्बन्धी सांगीतिक कोसेलीपछि पुनः पनि स्वागत छ। यति बेला तपाई रेडियो लाङटाङ 90.3 मेगाहर्जमा कार्यक्रम सहकारी सन्देश सुन्दै हुनुहुन्छ। यो कार्यक्रम तपाईले हरेक हप्ताको बिहिबार साँझ 6 बजेदेखि 6:30 सम्म र पुनः प्रसारण शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा रसुवा जिल्ला उत्तरगया गाउँपालिका वडा नम्बर 5 मा रहेको 2057 सालमा स्थापना भई 30 जना सदस्यबाट 30 रुपियाँको दरले बचत संकलन गर्दै आएको श्री जनजागरण बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष ॐ प्रसाद आचार्यसँग श्रीराम अधिकारीज्यूले गर्नुभएको कुराकानी यतिखेर तपाईहरूको माझमा स्वीकार्नुहोस्।
आज हामी कार्यक्रम सहकारी सन्देशमा रसुवा जिल्ला उत्तरगया गाउँपालिका वडा नम्बर 5 मा रहेको श्री जनजागरण बचत तथा ऋण सहकारी संस्थाको सन्दर्भमा रहेर कुराकानी गर्न लागेका छौँ। सहकारी संस्था लिमिटेडका अध्यक्ष ॐ प्रसाद आचार्य हामीसँग हुनुहुन्छ, कुराकानी गर्न लाग्छौँ। यहाँको परिचय दिनुहोस् न।
मेरो ॐ प्रसाद आचार्य, उत्तरगया गाउँपालिका वडा नम्बर 5 मेरो घर। म जनजागरण बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष।
अध्यक्ष हुनुभयो कति वर्ष भयो?
म अध्यक्ष भएको स्थापना कालदेखि हाल।
कति सालमा स्थापना भयो?
यो सहकारी संस्था स्थापना भएको चाहिँ 2057 सालमा। यसको सुरुवात हामीले बचत कार्यक्रम चाहिँ सुरुवात गऱ्यौँ 2049 सालमा चाहिँ जनजागरण मञ्च भन्ने संस्था थियो र त्यो संस्थाबाट स्थापना गऱ्यौँ र गैर सरकारी संस्था। अनि त्यसपछि 2051 सालबाट हामीले बचत सङ्कलन गर्ने, ऋण परिचालन गर्ने भन्ने हामीले एउटा चाहिँ निर्णय गऱ्यौँ भेलाले। अनि त्यो भेलाले निर्णय गरेपछि हामीले 30 जनाबाट सुरु गऱ्यौँ बचत, 30 रुपियाँ, 30 जनाबाट 30 रुपियाँबाट सुरु गऱ्यौँ गरेर हामीले 51 सालबाट चाहिँ सुरु गऱ्यौँ। र त्यसपछि यो ग्रामीण स्वावलम्बन कोषबाट हामीले कर्जा ल्यायौँ र हामीले यहाँ चाहिँ सहकारी संस्थाका विभिन्न वर्गका सदस्यहरूलाई चाहिँ ऋण परिचालन गऱ्यौँ। र त्यसपछि अब यो विभिन्न समस्या, यो गैर सरकारी संस्थाले यस्तो काम गर्दा, आर्थिक कारोबार गर्दा समस्या आउने भएको कारणले हामीलाई विभिन्न सरकारी निकायबाट सहकारीमा चाहिँ तपाईँहरू जानुहोस् भन्ने किसिमको चाहिँ सुझाव भएको हुनाले 2057 साल पुस 11 गते डिभिजन सहकारी कार्यालय ललितपुरमा चाहिँ यो सहकारी संस्था चाहिँ विधिवत रूपमा दर्ता भयो।
यो तत्कालीन अवस्थामा 57 सालसम्म उही रसुवाको नुवाकोटको मान्छेहरू तथा धादिङको मान्छेले उही ललितपुरै जानुपर्ने थियो।
होइन, त्यो बेलामा यस्तो थियो, त्यो सधैँ पर्दैन थियो। त्यहाँ नुवाकोटमा तत्कालीन अवस्थामा चाहिँ त्यहाँ अधिकृत चाहिँ नभएको हुनाले त्यो प्रमाणपत्र दिनको लागि त्यो चाहिँ स्वीकृत गर्ने अधिकार चाहिँ अधिकृतलाई हुन्छ र अधिकृत चाहिँ त्यो बेलामा चाहिँ नभएको अवस्थाले गर्दा हामीलाई ललितपुरमा चाहिँ पठायो।
ललितपुरमा पठायो।
हजुर,
2057 साल पौष 11 गते स्थापना गरे भन्नुभयो। अहिलेसम्म यो सहकारीले चाहिँ के कस्ता क्षेत्रमा काम गरिरहेको अवस्था छ?
यसले मुख्यतया त हाम्रो अब त्यो बोर्डले बोल्ने कुरो बचत तथा ऋण सहकारी भन्छ होइन। यसको मुख्य हाम्रो चाहिँ उद्देश्य भनेकै बचत तथा ऋण कारोबारै हो र यसले चाहिँ अरू यस्ताहरूमा हामीले धेरै कामहरू गरेका छौँ, गर्नु चाहिँ सामाजिक कामहरू गरेका छौँ र मुख्यतया चाहिँ हामीले बचत तथा ऋणलाई नै परिचालन गरेर सदस्यहरूको आय आर्जन चाहिँ वृद्धि गर्ने काम हामीले गरेका छौँ, बचत गर्ने बानी बसालेका छौँ, सामाजिक कामहरू गरेका छौँ, अरू कामहरू गरेका छौँ। हामीले विभिन्न कृषि कार्यालयसँग चाहिँ एउटा समन्वय गरेर हामीले ट्र्याक्टर ल्याएर वितरण गऱ्यौँ होइन, अन्न राख्ने भण्डारण गर्ने बोरा ल्याएर वितरण गरेका छौँ, मकै छोडाउने चाहिँ मेसिन चाहिँ ल्याएर वितरण गरेका छौँ। 10% मात्रै किसानको चाहिँ पैसा लगानी गरेर 90% चाहिँ राज्यको अनुदानमा हामीले ल्याएर चाहिँ हाम्रा सदस्यहरूलाई दिएका छौँ।
सहकारी
सदस्य
सुरुको अवस्था जस्तो छ नि अवस्था जुन यो तपाईँहरूले 57 सालमा स्थापना गर्दा यो सहकारी सहकारी भन्ने जाँदाखेरि मान्छेलाई चेतना पनि नआएको अवस्थामा सुरुमा गर्दाखेरि तपाईँले भोग्नु परेको समस्या के थियो र अहिलेको अवस्था के थियो?
समस्या होइन, त्यो बेलामा समस्या अब हामीले सुरुको अवस्था भन्दाखेरि हामीले 2051 साल, तपाईँले चाहिँ 57 51 सालमा हामी गाउँघरका जो हामीहरू कर्जा लिनको लागि जान कि साहुको घरमा हामी ढुक्न जानु पर्थ्यो कि हामी कृषि विकास ब्याङ्क दिन्थ्यो, त्यतिखेर कृषि विकास ब्याङ्क जानु पर्थ्यो, महिनौ दिन झुलाउँथ्यो। र हामीले सामान्यतया हाम्रो नुन तेल टार्नको लागि केही समस्या पर्यो भने पनि पैसा लिनको लागि साहुलाई कि चाहिँ 5% ब्याज भन्थ्यो त्यतिखेर होइन, 100को 5% लिन्थे कि चाहिँ हामी कृषि विकास ब्याङ्कमै धाउनु पर्थ्यो। त्यस कारण त्यो समस्यालाई हामीले मध्यनजर गरेर हामीबाटै हामी आफ्नो खुट्टामा हामी उभिन सक्नुपर्छ कि हामी उभिन सकेनौँ भने हामीलाई अर्काले गर्दैन भन्ने हिसाबले हामीमा चेतना विकास भएर 2051 सालमा हामीले सुरुवात गऱ्यौँ। सुरुवात त्यो कारणले चाहिँ सुरुवात गरेको हो र 2051 सालमा हामीले सुरुवात गऱ्यौँ। 2057 सालमा हामीले सहकारीमा लाँदाखेरिमा हामीलाई राष्ट्र ब्याङ्कसँग हामी चाहिँ त्यतिखेर समन्वय गर्थ्यौँ। हामीलाई वित्तीय कारोबार गर्ने अनुमति दिएको थियो राष्ट्रिय सहकारी राष्ट्र ब्याङ्कले। र राष्ट्र ब्याङ्कले के भन्नु भने तत्कालीन अवस्थामा तपाईँहरू चाहिँ अब चाहिँ सहकारीमा जानुहोस्, अब चाहिँ तपाईँहरू यो गैर सरकारी संस्थाबाट चाहिँ काम गर्नु अब मिल्दैन भन्ने किसिमको कुरा गर्नुभएको हुनाले हामीले सहकारीमा जाँदाखेरिमा हामीलाई त्यो बेलामा यो द्वन्द्वकालको अलिकति सुरुवात भएको थियो होइन। अब भन्नुपर्दा अब अप्ठ्यारो नमानिकन भन्नुपर्दा माओवादी केही साथीहरूले यिनीहरूले चाहिँ के के चलखेल गरे भन्ने किसिमको ठुलो चुनौती पनि आए र मलाई चाहिँ धम्की पनि आयो र त्यसका बावजुद पनि हामीले सामना गर्दै अगाडि बढ्यौँ। त्यो बेलाको सामना सम्झिँदाखेरि अलिक डर लाग्दै अवस्था थियो, किनभने त्यो बेला गाउँमा बसेर एउटा सहकारी संस्था चलाउनको लागि त्यति सहज अवस्था थिएन र उनीहरूले के सोच्थे भने जहाँ पैसा चलायो त्यहाँ चाहिँ अब यहाँ चाहिँ धेरै कुरा घोटाला छ भन्ने कुरा मात्रै दिमागमा हुन्थ्यो। त्यो चिजलाई पनि हामीले चिर्यौँ, किनभने हामी पारदर्शी ढङ्गबाट अगाडि बढेका थियौँ। त्यस कारणले हामीलाई डर भएन, तर हामीलाई टर्चर भएको थियो। अहिले त धेरै सहज छ काम गर्नुको लागि सहकारी संस्थामा।
तत्कालीन अवस्थामा कार्यक्षेत्रहरू कहाँ थिए, अहिले चाहिँ कहाँ कहाँ छ त?
हाम्रो कार्यक्षेत्र तत्कालीन अवस्थामा साबिक लहरेपौवा गाविस र धयुङ गाविस र काली ऊ चाहिँ भोर्ले गाविस थियो र त्यो बेलामा तत्कालीन अवस्थामा। अहिले हाम्रो पछि हामीले डाँडा गाउँ थप्यौँ र अहिलेको हाम्रो गाउँ अहिलेको कार्यक्षेत्र भन्नाले त्यो बेलामा चारवटा थियो। अहिले हाम्रो चाहिँ भनेको तिनवटा गाउँपालिका छ, एउटा उत्तर गया गाउँपालिका, एउटा कालिका गाउँपालिका र एउटा नौकुण्ड गाउँपालिका। यो अहिले चाहिँ तिनवटा गाउँपालिकामा यसले चाहिँ कार्यक्षेत्र बनाएर काम गर्छ।
साबिक चारवटा वडा मात्र हेरेको थियो, अहिले त अब झनै तिनवटा गाविसको मा सीमित रहेको, अहिले चाहिँ अब झनै राज्य पुनर्संरचना भइसकेपछि झनै 18वटा भन्दा बढी वडा रहेको रसुवा जिल्लामा अरू क्षेत्रमा काम गर्नुभएको छैन तपाईँहरूले?
हामी छैन, हामी चाहिँ जम्मा हाम्रो कार्यक्षेत्र भनेको अहिले हजुरले भने जस्तो हाम्रो कार्यक्षेत्र भनेको डाँडा गाउँ, जस्तो अहिले गाउँ उत्तर गया गाउँपालिका भन्दा सबै हुँदैन फेरि यसको कार्यक्षेत्र। जस्तो यसलाई चाहिँ किनभने हाम्रो चाहिँ 1 नम्बर वडा होइन, जस्तो 1 नम्बर पर्दैन, जस्तो 3 नम्बर पर्दैन उत्तर गया गाउँपालिका, सबै वडा पर्दैन, गाउँपालिका पर्दैमा सबै पर्दैन। हाम्रो चाहिँ अब उत्तर गयामा 3टा वडा पर्छ यसको कार्यक्षेत्र। जस्तो कालिका स्थानमा त्यस्तै गरी 1 पर्दैन हाम्रो, अब 2 पर्छ, 3 पर्छ, 4 पर्छ, 5 पर्छ, 1 नम्बर एउटा चाहिँ पर्दैन। अब यो नौकुण्डमा चाहिँ हाम्रो एउटा वडा पर्छ, यो भोरले मात्र पर्छ, उता पर्दैन।
ती क्षेत्रमा कार्य गर्नु भएको छ।
हामी त्यो गरिराखेको छौँ। हाम्रो चाहिँ दैनिक
के के क्षेत्रमा चाहिँ सहकारी मार्फत तपाईँहरूले सहकारी सम्बन्धी काम गरिरहनु भएको छ? पैसा मात्र लगानी गर्ने हो कि अब
सहकारीले गर्ने भनेकै हुन त अब हेर्दाखेरिमा ऋण लगानी गरेर देख्छौँ होइन, तर हामीले चौतर्फी विकासतर्फ हामीले काम गरेका हुन्छ। हामीले चाहिँ अब कृषिमा भन्नु चाहिँ कृषिमा हाम्रो चाहिँ तरकारी खेतीमा हामी कर्जा लगानी गर्छौँ, अब भैँसीमा लगानी गर्छौँ, दुग्ध उत्पादन गर्छौँ होइन। अब कुखुरा पालनलाई हामी लगानी गर्छौँ, त्यो कृषि नैमा पर्न आयो। भनेपछि हामीले व्यापार व्यवसायमा गर्छौँ। हामी तपाईँको घरमा कुनै बिहा व्रत केही पर्यो, समस्या परिहाल्यो भने पनि हामी तत्काल चाहिँ उहाँहरूलाई चाहिँ कर्जा लगानी गर्छौँ। त्यस कारण हामीले गर्ने भनेको हुनसक्छ बचत, यसलाई बचत भनिन्छ, तर यसले गर्ने भनेको हामी किसानसँग जोडिने सम्पूर्ण कुराहरू चाहिँ सहकारी संस्थाले गर्छ।
अब यो सहकारीले काम गर्दा जस्तो तपाईँले सहकारीमा जुन अब तिनवटा गाउँपालिकामा आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहनु भन्दा तपाईँहरूले सहकारीले भोग्नु परेको समस्याहरू के के छन् त?
समस्याहरू त धेरै छन् नि। अब सहकारी संस्था सहकारी बिचमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ। एउटा बचत यहाँ चाहिँ भनौँ न यही वडामा हेर्नुहोस् त कतिवटा सहकारी संस्था छ, सहकारी सहकारी बिचमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ। एउटा सहकारी संस्था अर्को सहकारी, किनभने यो हामी एकता बनेर हिँड्नु पर्थ्यो र हामी बिचमै प्रतिस्पर्धा भइराखेका छन्। समस्या त धेरै छन् सहकारी संस्थामा, नभएका होइनन्। र सहकारी संस्थामा अहिले राज्यले चाहिँ अब त्यो नीति ल्याएको छ, अब एउटा स्थानीयमा एउटा विषयको सहकारी संस्था बनाउने भन्ने कुरा आइरहेको छ, त्यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन। अरू समस्या त होइन, हामी आफू आफू बिचका समस्याहरू चाहिँ समस्या छन्।
जस्तो तपाईँले भन्नु नि, जस्तो जुन सहकारी सदस्यहरूबाट चलेको सहकारी हुन्छ, सदस्यहरूमा बिचमा प्रतिस्पर्धा हो कि
सहकारी सहकारी सदस्यहरू बिचमा प्रतिस्पर्धा भन्दा पनि अब एउटा सहकारी संस्थाबाट कर्जा लिन्छ, अर्को सहकारी संस्थामा तिर्छ। अहिलेको समस्या अब भन्नुपर्दा त्यो एउटा समस्या हो नि त सहकारी संस्था।
हजुर,
उनीहरू बिचमा प्रतिस्पर्धा भन्दा नि सहकारी सहकारी बिचमा चाहिँ प्रतिस्पर्धा भयो अहिले देखिन आएको छ।
त्यो सहकारीले चाहिँ एउटा सहकारीले चाहिँ अर्को सहकारीबाट भयो भने जे भए पनि अर्को जो सहकारी सदस्यको सदस्य बन्छ उसलाई चाहिँ ऋण उठाउने मात्र कि कारोबारमा आफ्नो दक्ष चुस्तो बनाउनेमा प्रतिस्पर्धा भएको हुन्छ?
अब त्यो त दुवै थरीमा ऋण लगानीदेखि लिएर सबै कुरा चुनौती हुन्छ। जस्तो हामी कहाँ अहिले यी नै यही 5 नम्बरमै तपाईँ बचत कारोबार गर्ने सहकारी संस्था 5-7 वटा छन् अब त्यो बिचमा त सदस्यहरूलाई पनि समस्या, कुन चाहिँ कुरा सुन्ने, कुन चाहिँ कुरा ठिक हुने समस्या हुन्छ। त्यहाँ सहकारी सहकारी बिचको समस्या त छँदैछ र सदस्यहरूलाई पनि झन्झटिलो भइराखेको छ। एउटा सहकारी संस्थामा हुनसक्छ हाम्रो गाउँघरमा त दुई चारवटा सहकारी संस्थाको शेयर सदस्य हुनसक्छ। तपाईँ बजार एरिया गयो भने सहकारी संस्थामा एउटा व्यक्तिको 20औं 30औंवटा चाहिँ पासबुक राखिरहेको छ। त्यो के सहकारी संस्थाको प्रतिस्पर्धा हो? त्यो किन त्यो सहकारी संस्थाको विकृति हो। हामी त्यसरी भन्छौँ। त्यो सहकारी संस्थालाई एकीकरण गर्नु पर्यो, सहकारी संस्था एउटा बनाउनु पर्यो, अनि मात्रै त्यो सहकारी संस्था तपाईँ मेरो सहकारी संस्था भन्ने, मेरो सहकारी संस्था भन्दा कतिवटा सहकारी संस्था भन्ने त उसले एउटा मान्नु न। अब धेरै ठाउँमा सदस्य छ, त्यसकारण मेरो सहकारी संस्था भन्दाखेरि त कुन चाहिँ मेरो सहकारी संस्था भन्ने समस्या छ। त्यसकारण सहकारी सहकारी बिचमा चाहिँ यो चाहिँ कानुनी अडचनहरू छन्, विविध कुरा छन्। अब कतिपय गाउँपालिकाले त निर्णय पनि गरिसकेको छ होइन। अब स्थानीय एउटा विषयगत सहकारी संस्था भन्दा गठन नदिने र अब भएकालाई पनि एकीकरण गर्ने भन्ने कुराहरू चाहिँ आइरहेको।
जस्तो अहिले तपाईँले भन्नुभयो नि सहकारीका सदस्यहरू चाहिँ गाउँगाउँका सहकारी सदस्य किन बन्ने भन्दा चाहिँ सदस्य लिएर ऋण लिएर घर खर्च चलाउन पाइन्छ। अनि यो साना किसानहरूलाई ऋण लिएर घर खर्च नचलाउने भन्दा पनि केही सहकारीहरूले उत्पादन र व्यवसायमूलक कामहरू पनि गर्ने योजना गरिरहेको अवस्थामा तपाईँ सहकारीबाट चाहिँ यसो केहीलाई उत्पादनमूलक कामहरूमा केही लगानी गर्नुभएको छ?
अहिले हजुरले गरेर हेर्नु खोज्नुहुन्छ भने हाम्रो चाहिँ उत्पादनको लागि हामी भैँसी पालनको ट्याग लगाएको छ, हाम्रो कुखुरा पालन छ होइन। यहाँहरू हेर्न जानुहुन्छ भने हामी अहिले पनि यहाँ देखाउन सक्छौँ हाम्रो लगानीबाट भएको। हाम्रो किसानहरूलाई हामीले हुनसक्छ तपाईँले भने जस्तो दुई चार केही पर्सेन्टहरू चाहिँ अब तपाईँले भने जस्ता चाहिँ होला होइन। घर खर्च चलाउनको लागि हामी घर खर्ची नै भनेर दिन्छौँ, समस्या चाहिँ होइन, उसको चाहिँ घर खर्ची भनेर दिन्छौँ होइन। अब हाम्रो चाहिँ अब लगानीमा 90% चाहिँ हाम्रो सदुपयोग छ। हामी चाहिँ किसानलाई चाहिँ परिवर्तन गरेका छौँ, हामीले गर्नुपर्छ भन्ने चाहिँ चेतना दिन सकेका छौँ भन्नेलाई।
सहकारी सदस्यहरूले जुन आफू लिएर सहकारीमै आफ्नो जुन कामहरू गर्नुभएको छ, उहाँहरूको गरेको कामलाई तपाईँहरूले बजारीकरण गरिरहनु भएको छ?
बजारीकरण चाहिँ हामीले अहिले गर्न सकेका छैन, अब त्यसलाई गरेका छौँ भन्ने कुरा आएन। बजारीकरण उहाँहरूले आफैले गर्नुहुन्छ। जस्तो कुखुरा पालन गर्नुहुन्छ, कुखुरा पालन त्यो चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। अब दुध उत्पादन गर्नुहुन्छ, बजारमा बेच्न लिएर जानुहुन्छ, उहाँहरूले व्यवस्था, हामीले सङ्कलन गरिराखेका छैनौँ। र अब आलु खेतीमा लगानी गर्छौँ, उहाँ आलु किसानहरूले बिक्री गरिरहेको हुन्छ, यहीँ आउँछ खेतैमा आएर लिएर गइरहेको हुन्छ, ठेकेदारहरू आएर लैरहन्छ। अब त्यो हामीले संस्थाले कर्जा लगानी गर्ने काम गऱ्यौँ र उसलाई चाहिँ हामीले अर्को उनीहरूको बजारीकरण गर्नको लागि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। सहकारीको समस्या भनेको अहिले त्यही नै हो, किनभने बिचौलियाले खाइरहेका छन्। हामीले यो बुझिराखेका छौँ कि यो कुरो हामीले गर्नुपर्छ भन्ने कुरा, हामीले यो चाहिँ अभियानको रूपमा लानुपर्छ भनेर हामीले पटक पटक चाहिँ हामीले नेतृत्व वर्गमा यो कुरो लगिराखेका छौँ। र सहकारी संस्थामा सहकारी संस्थाले लगानी गर्यो, किसानले उत्पादन गर्यो र फाइदा बिचौलियाले लिइराखेको अवस्था हो। र त्यसकारण यो चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिरहेको छैन।
जस्तो सहकारीहरूले तपाईँले जस्तो बजारीकरणलाई समस्याहरूलाई सदस्यहरूको लागि तपाईँले नगरे भन्नुभयो होइन, सहकारीले चाहिँ अरू जस्तो हुन्छ के के कामहरू गरे, जस्तै यो बचततर्फ के गर्नुभएको छ, अनि यो सामूहिक प्रक्रियाहरूलाई तपाईँ जस्तै यो के के गर्नुभएको छ सहकारी संस्थाहरूबाट
के ऋण लगानी गर्नको लागि?
ऋण लगानी लिएर?
ऋण लगानी गर्नको लागि हाम्रो चाहिँ अब जग्गा भाडा पनि दिन्छौँ हामी 5 लाखसम्म होइन, 5 लाखसम्म दिन्छौँ। बचत चाहिँ हाम्रो चाहिँ नियमित बचत भन्छौँ होइन, एउटा बाल बचत भन्छौँ, एउटा ऐच्छिक बचत भन्छौँ। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ बचत गरेका छौँ। र कर्जा लगानी गर्दा हामीले 6-6 महिनामा हामी चाहिँ उहाँहरूले किस्ता असुली गर्छौँ। र प्रोसेस भनेको अब समूहगतमा भएदेखि उहाँहरूको बचतको आधारमा हामीले ऋण लगानी गर्छौँ होइन, उहाँहरूको बचत कति छ र समूह कति छ र त्यसलाई आधार मानेर हामी लगानी गर्छौँ। र अब जग्गा भाडा चाहिँ हामी चाहिँ उहाँहरूको भ्यालु कति हुन्छ, त्यो जग्गाको भ्यालु भएपछि हामी बढीमा 5 लाख जग्गा भाडा दिन्छौँ र 5 लाख समूह मार्फतबाट दिन सक्छौँ। बढीमा हामी एक किसानलाई 10 लाखसम्म कर्जा लगानी गर्छौँ।
यो 10 लाख जति लगानी गर्ने कर्जादाताहरू भनौँ सहकारी सदस्यहरू को को कतिजना हुनुहुन्छ?
हामी कहाँ 10 लाख कर्जा लिने चाहिँ होलान्, अब 10 लाख लिने त कमै छन्, धेरै कम हुन्छ, त्यही 10-12 जना त होला नि, त्यति हो।
12 हुन्छ। अन्त कतिजना सहकारी कर्मीहरूले चाहिँ सदस्यहरूले चाहिँ ऋण
हामी कहाँ सहकारी संस्थाका सदस्यहरू त 75%ले कर्जा लिएछ।
लिनुभएको छ? तपाईँले यो सहकारीको सदस्यहरूले तपाईँसँग केही काम गरौँ अथवा ऋण लिउँ भनेर गर्दा उहाँले सहकारीका सदस्यहरूले तिर्ने आधार के हो?
तिर्ने आधार भनेको उहाँहरूले चाहिँ जुन उद्देश्यमा कर्जा लानुहुन्छ त्यो उद्देश्य चाहिँ सदुपयोग गर्नुहुन्छ र त्यहीँबाट उत्पादन गरेर तिर्नुहुन्छ। उहाँहरूले तिर्ने आधार त्यो जुन उनीहरूको परियोजना हुन्छ होइन, परियोजना भनेको आलु खेती हुनसक्छ।
हजुर
आलु खेती गरेपछि आलु खेती उत्पादन हुन्छ, उत्पादन गरेपछि बिक्री हुन्छ, बिक्री गरेपछि तिर्छन्। र भैँसी पालन लगायो भने दुध उत्पादन हुन्छ, दुध बजारमा लान्छन्, बिक्री गर्छन्, तिर्छन्। कुखुरा पालनमै भन्नु भने कुखुरा पालन चाहिँ उनीहरूले चाहिँ कुखुरा पालन गर्छन्, कुखुरा चाहिँ पाल्छन्, बिक्री गर्छन् अनि उहाँहरूले तिर्नुहुन्छ। उहाँहरूको आधारै त्यही हो, किनभने जुन उद्देश्यमा उहाँहरूले कर्जा लिनुभयो त्यो उद्देश्यलाई उहाँहरूले सदुपयोग गर्न साथ त आधार त्यही बन्यो। अनि आधार त 6-6 महिना किस्ता भइगयो होइन, त्यो त सिस्टम भयो।
हजुर हजुर
हाम्रो 6-6 महिना त 30 महिनामा चुक्ता गर्छौँ, 2.5 वर्षमा होइन।
हजुर हजुर
1 लाख लियो भने अब 5मा 20-20 हजार चाहिँ किस्ता पऱ्यो होइन, 5 किस्तामा तिर्नुपर्छ।
हजुर हजुर।
अब त्यही अब तिर्ने सिस्टम भनेको हामी उहाँहरूलाई चाहिँ 12%मा लगानी गर्छौँ जुनसुकै कर्जालाई पनि। अब ब्याज र सामा असुली गर्छौँ।
अब अहिलेसम्म तपाईँले यो जस्तै अब कति जति चाहिँ पुँजी चाहिँ लगानी गर्नुभएको छ?
पुँजी त हाम्रो ऋण लगानी चाहिँ हाम्रो चाहिँ 5,70,81,888 रुपियाँ दाम छ।
कुल पुँजी, सेयर पुँजी कति छ?
सेयर पुँजी चाहिँ हाम्रो 70,64,500 रुपियाँ दाम छ र जयगढा कोष हाम्रो 66,55,153 छ। अन्य कोष चाहिँ हाम्रो 33,85,823 रुपियाँ दाम छ। बचत हाम्रो सदस्यहरूको बचत चाहिँ अब सबै बचत, ऐच्छिक बचत, बाल बचत र नियमित बचत गरेर 4,81,11,131 रुपियाँ दाम छ। अब
जस्तो यो 875 सेयर सदस्य रहेको सहकारी संस्थामा चाहिँ महिला पुरुष कति छन् त?
महिला 449, पुरुष 426।
यो झन्डै 800 जति सहकारी सदस्यहरूको सदस्यहरूबाट त चुनेर तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
जस्तो झन्डै 20 वर्षदेखि तपाईँ यस अध्यक्ष पदमा रहनु भएको छ। पुरानो कुरा नि हामीले गाह्रो भयो यसरी नै भन्नुभयो। अहिलेको सन्दर्भमा यो प्रतिस्पर्धाको नि कुराकानी गर्नुभयो होइन। अबको दृष्टिकोणमा जस्तो स्थानीय तहमा सहकारीहरूको अनुगमन नियमन सबै स्थानीय सरकारलाई आइरहेको अवस्थामा यो सहकारीलाई सुदृढीकरण गर्नलाई चाहिँ के कसो काम गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई शुद्धिकरण गर्नको लागि अब यो चाहिँ स्थानीय निकायले यसलाई चाहिँ स्वामित्व लिएर होइन, अहिलेसम्म लिइसकेको छैन, किनभने फाइल बुझे होइन, स्थानीय निकायले फाइल बुझिराखेका छन् र सहकारी संस्थालाई समन्वय गरेर गाउँ स्थानीय निकाय अगाडि बढिरहेको छैन। धेरै गाउँपालिकाहरू यसमा अन्यल छन्। मैले चाहिँ धेरै गाउँपालिकाहरूसित अनुरोध पनि गरेको छु, किनभने यो विषयमा तपाईँले अलिकति चासो लिनु भएन भने सहकारी संस्थाहरू डुब्न पनि सक्छ, किनभने यो त आर्थिक कारोबार गर्ने सहकारी संस्थाहरू हुन्, भोलि त्यसमा बदमासी नहोला भन्न सकिन्न। र यो चाहिँ सम्पूर्ण कुरा चाहिँ अहिले गाउँपालिकाले त्यसको चाहिँ स्वामित्व लिनुपर्छ, दायित्व लिनुपर्छ यसलाई हेर्ने विषयमा। र त्यसलाई हामीले भनिरहँदाखेरिमा कर्मचारी त्यो विज्ञ कर्मचारी आइरहेको छैन भन्ने कुराहरू आइरहेको छ होइन। अब यसलाई शुद्धिकरण गर्नको लागि अहिले तत्कालको लागि चाहिँ अब स्थानीय निकायले अब यो ऐन 2074 पनि जाहेर गरिसकेको छ, एउटा स्थानीय निकायमा एउटा विषयको सहकारी संस्था भन्दा हुन नहुने होइन भन्ने किसिमको कुरा आइरहेको छ। अब यसलाई चाहिँ बिस्तारै यो कार्यान्वयन भयो भने शुद्धिकरण हुन्छ। स्थानीय निकायले अब यसलाई चाहिँ अहिले जिम्मेवारी ढङ्गले अगाडि बढ्नु पर्यो। बढेको खण्डमा सहकारी संस्थाहरू आफै सक्षम भइसकेका छन्। अहिले सहकारी संस्थाहरू सदस्यहरू सक्षम भइसकेका छन्। सहकारी के हो, सहकारी कसको हो भन्ने कुरालाई बुझिसकेका छन्। हिजोको अवस्था छैन। त्यसकारण अब स्थानीय निकायले अब सामान्यतया अहिले चाहिँ काम गर्न त्यति गरिराखेको छैन।
स्थानीय तहले सहयोग नपाउनु भएकै हो
होइन, नपाएको भन्दा पनि हामीलाई सहयोग भन्दा पनि उहाँहरूले आफ्नो माताहतमा लिएर आएर उहाँहरूलाई चाहिँ कमसेकम मिटिङ राख्ने होइन, तपाईँले यो गर्नुहोस् उसो गर्नुहोस्, यस्तो काम गर्नुपर्छ भने नियमन गर्नु पर्यो होइन, अनुगमन गर्नु पर्यो। हरेक सहकारी संस्थामा एउटा गाउँपालिका गएर अनुगमन गरिदियो भने पनि त्यहाँ अलिकति सहकारी संस्थाका अध्यक्ष अथवा कर्मचारीहरूलाई त अलिकति के भने के न के हामी कहाँ हेर्न आउँछ भन्ने किसिमको त हुन्छ नि।
त्यो।
त्यस कारण त्यो भइरहेको छैन।
तपाईँ अब जिल्ला सहकारी सङ्घ रसुवाको सदस्य पनि हुनुहुन्छ होइन?
हजुर, म अध्यक्षै हो।
यो रसुवा अध्यक्ष हुनुहुन्छ होइन सहकारीको।
हजुर।
यो कस्तो पाउनु भएको छ त यो जिल्लाभरिको सहकारीको अवस्था? तपाईँ सहकारीमा एउटा अध्यक्ष भएर जिम्मेवारी गर्नुभयो र बुझ्नलाई कसरी पाउनु भएको छ जिल्लाभरिको
अब यसलाई समस्या सहकारीको जटिलता त धेरै छन् होइन, यसलाई चाहिँ सहकारीको जटिलता छन् नभएका होइनन्, तर अब यसलाई समस्या छ भन्ने कुरै होइन, समस्यालाई समाधान गर्ने कुराहरू हुन्। र यसलाई हामी कहाँ जिल्ला सङ्घमा आबद्ध अहिले 12वटा सहकारी संस्था छन्। हामी बचतको मात्रै हो, फेरि हामी होइन जिल्ला सहकारी सङ्घ होइन, बचत तथा ऋण सहकारी सङ्घ हो, त्यो बचतको मात्रै सङ्घ हो त्यसको।
सहकारी सङ्घको
त्यस कारण हामी कहाँ जम्मा 21वटा बचत सहकारी संस्था छ, त्यो मध्ये हामी कहाँ आबद्धता 12वटा छ र 12वटा मध्ये हामीले हेर्दाखेरिमा त्यहाँ धेरै कुराहरू चाहिँ अब हामीले जुन सदस्य बनिसकेपछि हामीले हाम्रा सदस्य संस्थाहरूलाई हामीले चाहिँ अवलोकन भ्रमणमा लिएर गयौँ होइन। राम्रा राम्रा सहकारी संस्थाहरू
लिएर कामहरूको बारेमा
हेर्नको लागि र हामीले चाहिँ लेखा सम्बन्धी तालिम दियौँ। हामीले हरेक किसिमको कार्यक्रम चाहिँ गरिराखेका छौँ। अस्ति मात्रै हामीले पनि सहकारीको चाहिँ अब नेप्सुन सहकारी सदस्य बिचको चाहिँ अन्तर्क्रिया भनेर कार्यक्रम राखेका थियौँ र कार्यक्रम भइराखेको छ। अब यो अब सबै काममा त हामी पुग्न सकेका छैनौँ। हामी पुग्यो भने त्यो 12वटामा, किन हामी सदस्य संस्थामा पुग्छौँ र त्योभन्दा बढी बाहिर जानलाई हामीलाई त्यो अधिकार पनि नहुने भएको हुनाले हाम्रो 12वटा मध्ये ठिकै छ।
यो रसुवाको 12वटा जिल्लाभरि 12वटा जुन यो बचत ऋण सहकारी संस्थाको अध्यक्ष भएर काम गरिरहँदा र तपाईँ आफ्नो समयमा जुन सहकारी काम गर्दा अरू ठाउँमा चाहिँ जस्तो हुन्छ नि नौकुण्ड गाउँपालिका अनि आमाछेदुङ्गो गाउँपालिका, गोसाइकुण्ड गाउँपालिका, कालिका, उत्तरगाईमा अरू सहकारीहरूको चाहिँ बिचमा चाहिँ यो समन्वय चाहिँ खाँचो कस्तो पाउनु भएको छ?
समन्वय त अब गाउँपालिका मार्फत गाउँ
हाम्रो तपाईँहरू सहकारी
सहकारी बिचमा चाहिँ समन्वय त अब भइराखेको छ। समन्वय त्यति नभएको होइन, सामान्यतया समन्वय भइराखेको छ।
जस्तो यो सहकारीमा चाहिँ बारम्बार समय उठ्ने गरेको छ कि सहकारीबाट ऋण लिने तर पैसा नबुझाउने, मान्छे फरार रहने होइन, त्यो पनि अब तपाईँहरूले यो जिल्लामा चाहिँ रसुवा जिल्लामा चाहिँ बचतबाट ऋण लिएर सहकारीको ऋण नदिनेको चाहिँ अवस्था कस्तो छ? त्यो नदिनेको
नतिर्ने अब धेरै कम हो। अब हाम्रो यो संस्थामा त धेरै अब त्यो 2% 3% छ नि त्यो, अब त्यो भाका नगाउने भनेको होइन, 2.5% मात्रै हो हाम्रो कर्जाको।
हजुर,
अब त्यो सामान्य हो, त्यसलाई चाहिँ किनभने जहाँ रही जहाँ पनि अब एउटा घरमा पनि घरको जहानमा सबै त मत मिल्दैन नि। अब यो चाहिँ चारैतिरको जम्मा भएको ठाउँमा अब अलिअलि अब समस्याहरू आउँछन्, तर त्यस्तो ठुलो जटिल समस्या छैन। हामी बचतमा चाहिँ अब हामीले जुन 11 12 सहकारी संस्था छ र ती सहकारी संस्थाहरूको हामीले अवस्था हेर्दाखेरिमा त्यति ठुलो जटिल समस्या छैन अहिलेसम्म।
अहिलेसम्म रसुवामा त्यो समस्या छैन।
होइन, रसुवाको नभनौँ, मैले चाहिँ हाम्रो सदस्य संस्थाहरूको हामीले रिपोर्ट लिइरहेको छौँ होइन।
होइन, तपाईँ मैले भन्नु खोजेँ हजुर आबद्ध जस्तो हुन्छ नि बचत ऋण सहकारीको सदस्यहरूले चाहिँ छैन।
छैन छैन त्यस्तो ठुलो समस्या होइन। अब 1-2% भने त त्यो चाहिँ सामान्यतया हो, त्यसलाई चाहिँ किनभने 2% 3% भने राज्यले नै 5% भने कमलाई चाहिँ राम्रै भन्ने राज्यले मानेको छ होइन। 1% 2% भने त सामान्य कुरा भइगयो, त्यो त हुन्ने भइगयो होइन। त्यस्तो ठुलो समस्या अब यो चाहिँ डुबन्त अवस्थामा गएको सहकारी संस्था अब नाजुक अवस्थामा गएको, अब डुब्निने अवस्था, किसानले तिर्न सक्ने अवस्था भनेको अब धेरै कम छ।
अब यो अबको सन्दर्भमा अब चाहिँ यहाँ तपाईँले एउटा सहकारीमा जस्तै 2 दशक त यसै काम गरिसक्नु, आफ्नो सहकारीमा आबद्ध भयो, जिल्ला सहकारी सङ्घमा झन्डै आधा दशक जति काम गरिसक्नु भएको छ, 3 वर्ष भनौँ न।
छैन, 3 वर्ष हुन चाहिँ।
अब यो 3 वर्षको अनुभवमा अबको अवस्थामा चाहिँ सहकारी कुन बाटोमा जानु पर्ला जस्तो लाग्छ?
सहकारी संस्था अब तपाईँले ल्याउनु अलि लामो कुरा जान्छ। सहकारी संस्था भनेको यस्तो सहकारी संस्था हो जो सहकारी संस्थामा काम गर्छ नि। मैले त हरेक ठाउँमा बोल्ने गरेको छु। हामी समृद्धिका कुरा गर्छौँ, हामी चाहिँ सुशासनका कुरा गर्छौँ, हामी चाहिँ विकासका कुरा गर्छौँ। यदि हामी साँच्चीकै गर्छौँ भने सहकारी नै हो। यो मैले चाहिँ दुई चार कार्यक्रममा हाम्रो नेताहरूज्यूलाई पनि भन्ने गरेको छु, सहकारी विकल्प केही पनि हुँदैन। किनभने सहकारी संस्था भनेको पारदर्शिता हुन्छ, नियम कानुन हुन्छ, एउटा चाहिँ हुन्छ सिस्टममा चलेको हुन्छ। त्यसलाई सामान्यतया अनुगमन गरिदिने, अलिकति साथ दिनु हो भने सहकारी संस्थाबाट धेरै सजिलोसँग हामी किसानको हरेक घर दैलोमा हाम्रो चाहिँ परिवर्तन पुर्याउन सक्छ सहकारी संस्थाले। तर अब अरूले सक्दैन हेर्नुहोस्, किनभने यो चाहिँ भनौँ होइन, तर यो सहकारी संस्थामा काम गर्छ, त्यस कारण यसले सहकारीको गुणगान गाउँछ भन्छन्, तर होइन। सहकारीमा तपाईँले कुनै पनि काम गर्न खोज्नुभयो भने सहकारी मार्फत जानुभयो भने त्यो सहकारी सदस्य कहाँ पुग्छ ठ्याक्कै, तर अरू कहाँ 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 के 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 जालमेल हुन्छ होइन। त्यस कारण त्यो ठाउँमा पुग्नको लागि धेरै झन्झटिलो हुन्छ। र सहकारी संस्था भनेको मैले त भन्ने गरेको छु, सहकारी संस्था भनेको एउटा स्थानीय निकायमा 3-4 सहकारी संस्था चाहियो, एउटा बचत गर्ने, एउटा उपभोक्ता सहकारी संस्था, एउटा चाहिँ तरकारी सङ्कलन सहकारी संस्था। यदि गरिदियो भने राज्यले यदि मात्रै गरिदिने भने सहकारी संस्था तपाईँ मान्छे समृद्धिका कुरा गर्नुहुन्छ भने हामी बाहिर हाम्रो खाडी मुलुकमा हाम्रो देशका जनताहरू गइरहेका छन्, त्यो रोक्न पनि सहकारी संस्थाले सक्छ। किनभने हामीले उत्पादन गर्छौँ, किसानले उत्पादन गर्छ, त्यो कुरो राज्यले ग्यारेन्टी गर्ने र सहकारी मार्फत चाहिँ काम गर्ने भनेर राज्यले नीति ल्यायो भने हाम्रा नेपालका 50% चाहिँ जुन विदेशीका युवाहरू छन् ती सबै चाहिँ नेपालमा फर्किन्छन् भने हामीले उत्पादन गर्छौँ, लिने वातावरण नबनिरहेको हुनाले त्यो वातावरण राज्यले गर्न सकेको छैन, सहकारी संस्थाले गर्न सकेको छैन। त्यो सहकारी संस्था मार्फत चाहिँ राज्यले लानुपर्छ, राज्यको कोष लगानी गर्नुपर्छ। मैले त स्थानीय निकाय नि भन्ने गर्छ, स्थानीय निकायले तपाईँले कमसेकम 5% चाहिँ लगानी गर्नुहोस्, तपाईँ यो यसरी जानुपर्छ भन्ने किसिमको कुरा चाहिँ गरिरहेको हो। अब सहकारीलाई हामी साँच्चीकै मोडलमा लानु हो भने मैले त कालिका र हाम्रो चाहिँ उत्तरगया गाउँपालिका अध्यक्षज्यूहरूसँग कुरा गरेँ, तपाईँहरू नमुना रूपमा कमसेकम एकवटा वडा चाहिँ गरिदिनुहोस् अनि हेरौँ होइन भन्ने कुरा गरेको छु। उहाँहरूले त्यो गर्ने कुरा पनि भइरहेको छ। यसलाई हरेक कुरालाई अब परिवर्तन गर्नको लागि केही समय लाग्छ र त्यो सहकारी बुझाउनै गाह्रो पर्छ। हामीले साँच्चीकै चाहन्छौँ भने हामी सदस्यको समृद्धि विकास, हामी देशको विकास गर्न खोज्छौँ भने सहकारी नै हो, त्यो विकल्प केही पनि छैन। म चाहिँ आफू सहकारी संस्थामा काम गरेको हुनाले म त चाहिँ आत्मसन्तुष्टि छु। मैले जुन फिल्डमा काम गरिरहेको छु, मैले जुन ठाउँमा हिँडेको छु त्यो बाटो ठिक छ, त्यो गलत छैन भन्ने मलाई चाहिँ लागेरै म चाहिँ यत्रो लामो समय सहकारी संस्थामा बसिरहेको छु।
अन्त्यमा रेडियो सुन्ने श्रोता अनि तपाईँको सहकारीमा आबद्ध सेयर सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब सहकारी संस्थामा हामी कर्जा लिन्छौँ, कर्जा लिएको सदुपयोग गरौँ, त्यो जुन उद्देश्यमा लियो त्यसलाई चाहिँ पुरा गरौँ र हामीले लिएका चिजलाई चाहिँ दुरुपयोग नगरौँ र समयमा ऋण कर्जा तिरौँ र इमान्दारिता बनाउँ र सहकारी संस्थामा जो सहकारी संस्था हामी सदस्य इमान्दारिता बन्यौँ, सहकारी संस्था इमान्दारिता बन्न छ र सहकारी संस्था बलियो बन्यो भने हामी सदस्य बलियो बन्छौँ। यही नै हो सन्देश। किनभने हामी सहकारी संस्थाका सदस्यहरूले मेरो सहकारी हो, यो कसैको त्यो चाहिँ एउटा नेतृत्वमा कोही रहला त्यो भोलि त्यो उसको सहकारी संस्था होइन, यो हाम्रो सबैको हो भन्ने हिसाबले अगाडि बढ्यो भने सहकारी संस्थालाई टेवा पनि पुग्छ र हाम्रा सदस्यज्यूहरूलाई पनि टेवा पुग्छ भन्ने होला।
आजको कार्यक्रम सहकारी सन्देशमा रसुवा जिल्ला उत्तरगया गाउँपालिका वडा नम्बर 5 मा रहेको श्री जनजागरण बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष ॐ प्रसाद आचार्यज्यूसँग श्रीराम अधिकारीज्यूले गर्नुभएको कुराकानी तपाईहरूको माझमा राखिसकेका छौं। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबारे केही सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने स्टुडियोको टेलिफोन नम्बर 010 36 120 मा सम्पर्क गरेर कार्यक्रमबारे सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो कार्यक्रम पुनः प्रसारण शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यति बेलासम्म प्रविधिमा रहेर सहयोग गर्नुहुने प्राविधिक मित्रप्रति पनि विशेष आभार प्रकट गर्दै कार्यक्रममा कुराकानी गरिदिनु भयो श्री जनजागरण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ॐ प्रसाद आचार्यज्यूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम सहकारी सन्देशबाट म भवानी पौडेल पनि बिदा हुन्छु। नमस्कार।